मुद्रण उद्योग संघ झापाको सातौं वार्षिक साधारण सभा आज धनुषकोटी धाममा सम्पन्न भएको छ। सभामा संघले 9 जनालाई सम्मान गरेको छ। संघका संस्थापक अध्यक्ष गणेश कुमार श्रेष्ठ, संस्थापक उपाध्यक्ष गोविन्द निरौला, सहसचिव रमेश कुमार रिजाल, कोषाध्यक्ष टंक प्रसाद दुलाल, सदस्यहरू टीकादेवी नेपाल, देवेन्द्र किशोर ढुङ्गाना, खड्गबहादुर खड्का, पदमबहादुर बुढाथोकी र युवराज डाँगीलाई सम्मान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि नेपाल मुद्रण उद्योग महासंघका वरिष्ठ उपाध्यक्ष गोपाल ढकाल र संघका अध्यक्ष रोहित कुमार भट्टराईले उनीहरूलाई पुष्पहारसहित सम्मान पत्र प्रदान गरेका थिए। कार्यक्रममा बोल्दै महासंघका वरिष्ठ उपाध्यक्ष ढकालले मुद्रण उद्योगमा भएको लगानी र सृजित रोजगारी रक्षाका लागि विभिन्न चरणमा सरकारसँग छलफल भएको बताएका छन्। कार्यक्रममा संस्थाको प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष भट्टराईले मुद्रण व्यवसायीले छपाईको गुणस्तरलाई वृद्धि गर्दै आधारभूत मूल्यमा एकरूपता कायम गर्न जरुरी भएको बताएका छन्। साधारण सभामा अध्यक्ष भट्टराईले व्यवसाय प्रवर्धन गर्दै आधुनिक उपकरण र जनशक्ति उत्पादनका लागि डिजिटल मार्केटिङ र कर सम्बन्धी प्रशिक्षण लगायतका विषयमा कार्यक्रम प्रस्ताव गरेका थिए। सदस्य विस्तार अभियानलाई पनि तीव्रता दिइने संघका सचिव भानुभक्त खनालले बताएका छन्। छापाखाना व्यवसायीहरूलाई एकत्रित गरी व्यावसायिक हितका लागि काम सुरु गरिएको र आगामी दिनमा यसलाई निरन्तरता दिइने सचिव खनालको भनाइरहेको छ। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ झापाका उपाध्यक्ष सुब्रत नेउपानेले कच्चा पदार्थ आयातमा बढी कर लगाउने सरकारी नीतिका कारण मुद्रण व्यवसाय संकटमा पर्न सक्ने बताउँदै यस विषयमा समयमै सरकारको ध्यान आकर्षण गराउनु पर्ने औल्याएका थिए। कार्यक्रममा नेपाल मुद्रण उद्योग महासंघका केन्द्रीय उपाध्यक्ष युवराज डाँगी, सल्लाहकार कृष्ण अधिकारी, कोशी प्रदेश अध्यक्ष लव कुमार घिमिरे, सहकोषाध्यक्ष राजु पोखरेल, बिर्तामोड उद्योग वाणिज्य संघका सदस्य केदार खनाल लगायतको आतिथ्यता रहेको थियो। सचिव खनालले सञ्चालन गरेको कार्यक्रममा संघका उपाध्यक्ष याम थुलुङले स्वागत गरेका थिए। संघले वनभोजको समेत आयोजना गरेको थियो।